Hello, check, sound check, hello, check, sound check, hello, hello, sound check, hello, check, check, hello, check, sound check.
हाइवेबाट चाहिँ ठ्याक्कै बसबाट उत्रिने बित्तिकै छ यो बेतना श्री देवी थान सामुदायिक वन उपभोक्ता समिति कार्यालय, बेलबारी, मोरङ। यो हाइवेबाट हाइवे भइहाल्यो होइन। हाइवेबाट चाहिँ ठक्क ठक्क हाइवेबाट उत्रिने बित्तिकै गेटमै बस रोके सकिन्छ। उत्कृष्ट छ, रमाइलो छ यो ठाउँ। पिकनिक खानको लागि केटाकेटीको लागि पनि राम्रो खालको छ। केटाकेटीहरूको लागि खेल्ने साधनहरू भएको, पिङहरू देखि लिएर सबै कुराहरूको सुविधा, पानीहरूको, टोयलेट बाथरुम महिला केटाकेटीहरूको लागि पनि राम्रो खालको चाहिँ छ, रमाइलो खालको छ। यसमा केही उ नै छैन होइन। कस्तो कस्तो रह्यो त?
कसरी बुक गर्नुपर्छ यसलाई?
ठाउँ राम्रो छ, सबै कुराको सुविधा भएको ठाउँ राम्रो छ, नराम्रो छैन।
ए आउँदै आएकै दिन बुक गर्दा पनि पाइयो।
होइन होइन, हाम्रो होइन।
केटाकेटीहरू पनि सबैलाई राम्रै व्यवस्था नि।
केटाकेटीहरूलाई पिङहरू सबै व्यवस्था भएको, पानी, बाथरुम, टोयलेट, सबै स्पोर्टहरू सबै कुरा राम्रो छ।
अच्छा, हाम्रो दुई दिनभित्र आज र भोलिभित्र हाम्रो एउटा भाइ छ यहाँ, हिजो आएर फोटोसोटो खिचेर गएको रहेछ। त्यसलाई हामी भन्छौँ, त्यसले यहाँ आएर पैसा तिर्दिन्छ, उसको पर्ची काटेर राख्छ, नामले पछि हामी आएर सोधेर नाम सोध्दा भइहाल्छ।
अब जाने आउने भन्ने कुरो काकालाई सोधेर काकाको चाहिँ हाल क्या, मेरो भन्दा पनि मेरो नहाल्नु, काकाको चाहिँ हाल्नु।
एउटा धारा यही छ, एउटा यो ह्यान्डपम्प हो, एउटा ऊ पर धारा छ, ऊ त्यो रुखमा देख्नुभयो, ऊ त्यो रुखमा देख्नुभयो, ऊ त्यो भाँडा भयो हो, त्यहाँ एउटा धारा छ, त्यहाँ बिजुलीको पोइन्ट एउटा छ,
सकेदेखि चाहिँ त्यो राम्रो रहेछ ठाउँ,
बिजुलीको पोइन्ट त्यहाँ एउटा छ, यहाँ एउटा छ।
जङ्गल पनि नजिकै राम्रो छ,
राम्रो रहेछ।
दुनियाँको पिकनिक यति राम्रो भइरहेको छ, के खराब?
हैट, यहाँभन्दा उत्तम ठाउँ त कहीँ पनि छैन।
होइन?
यस्तो हो कि धुलो उठ्दैन यहाँ चाहिँ हेरेको हाइवे पिच छ नि त।
जाउँ जाउँ माथिसम्म जाउँ।
गाइज, हामी चाहिँ कठायत फ्यामिलीको पिकनिक चाहिँ जाने भन्ने उसले सल्लाह भएकोले हामी चाहिँ यहाँ अनुगमनको लागि आएका छौँ। साथमा हरिदाई, काका, भूमिहरू हामी चार पाँचजना छौँ।
हालौँ न क्यारे नि।
कुन ठाउँ अरे दाजु यो?
यो पछिको के भन्छ यसलाई, के त बेतनादेखि अलिकति पूर्व,
बेतना।
ए
बेतनादेखि ठाउँको नाम के हो?
यो कहाँ अरे भूमिजी?
यो तालतलै हो,
हामी कुन ठाउँ आएको?
होइन,
तालतलै हेर्ने हो, तालतलै हो त्यो।
ताल तलैया होइन, ऊ सिमसार के अरे ऊ बेतना बेतना।
यो ओ सरी, बेतना,
बेतना। बेतना भन्ने ठाउँमा।
बेतनाबाट अलिकति पूर्वपट्टि हो।
बेतना फरेस्ट, फरेस्टको हो यो, यो के अरे वन विभागको,
वन डिभिजन कार्यालयको
यहाँ सबै कुराको व्यवस्थित छ।
वन डिभिजन कार्यालयको। यता बस्छ, उता धुला, यहाँ धुला धुला,
राम्रो मात्रै हालै भाइ, सबै नहाल्नु।
गोमुखतिर
अब यो भरे उ गर्छु।
ठिक छ, यो गरिहाल्छ। कोहीले चाहिँ आफै बनाएर ल्याएर बसेर खाएको हुन्छ।
यही रिजर्भ गयो भने
रिजर्भै पर्दैन, यहाँ आएर अगाडि गर्दा भइहाल्छ।
यहाँ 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 यसमा एकदम राम्रो रहेछ नि।
हुन्छ, यता पनि हुन्छ, उता पनि हुन्छ, जता गरे पनि हुन्छ, तर बिहानै छिटो आएर ओर्नु पऱ्यो भनेको छ त्यति हो।
यसमा
केटाकेटीहरूको लागि पनि व्यवस्थित खालको खेलकुद सामग्रीहरू भएको, सबै कुराहरू केटाकेटीहरूको लागि यसरी व्यवस्थित तरिकाले चाहिँ राम्रो तरिकाले चाहिँ नै ऊ भएको देखिन्छ।
रमाइलो खालको छ, राम्रो, सबैले एकदम अत्याधिक भिडभाड। आज शनिबार भएकोले चाहिँ राम्रो ठाउँ अनुगमन भइरहेको छ। कस्तो खालको रह्यो त?
स्थान ठिक छ। अब उताको आयो भने यहीँ गर्ने हो,
झापाको आयो भने यहीँ गर्छौँ होइन,
नआए तालतले
नआयो भने तालतलाई।
नभए तालतलैया, नभए यहाँ चाहिँ ठाउँ चाहिँ राम्रो छ केटाकेटीहरूको लागि, महिलाहरूको लागि।
सबको राम्रो छ, धुलो उठ्दैन, एक त धुलो राम्रो छ, धुलो छैन, टोइलेट बाथरुम राम्रो छ, पानी राम्रो छ, सरकारी सप्लाईको पानी छ, धाराको पानी कति राम्रो छ।
जस झापाको आएनन् भनेदेखि हामी तालतलैयातिर एकचोटि उतैतिर गर्ने।
यतै गर्नु।
हस् त,